नमस्ते सबैजनालाई, स्वागत छ मेरो अर्को नयाँ भिडियोमा अनि मेरो च्यानलमा पनि स्वागत छ ल साथीहरू तपाईहरुलाई। म चाहिँ रेडी हुँदैछु म्याडमको माथि माइती जानको लागि चाहिँ। अनि टपहरू खोज्दै कि अब कहाँ कहाँ पर्छ पर्छ है, अरू बेला त लाइँदैन नि त। अनि म्याडमको माइती जाने बेला चाहिँ यस्तो लाएर जानु पर्यो भनेर खोजेको। अनि यो हातमा लाउने सेतो माला चाहिँ अस्ति साउदी जानुभएको म्याडमले ल्याइदिनु भयो कि मलाई, कस्तो राम्रो लागेको सेतो रङको। मलाई झन् फेरि यस्तो माला लाउन चाहिँ एकदम मनपर्छ, हातमा के चुरा माला औँठीहरू चाहिँ एकदम धेरै मनपर्ने, त्यही माथि उहाँले ल्याइदिनु भएको रहेछ, कस्तो खुसी लागेको, कलर पनि मन परेको है। दिउँसो गएको एकैचोटि राति 11-12 बजीतिर फर्किन्छौँ नि त, त्यही भएर चार्जरहरू पनि लगिदिएको। अनि चक्लेट चाहिँ अस्ति नै उहाँहरूको घरमा जाँदाखेरि ल्याएको थियो, अनि त्यो चक्लेट बाँकी थियो, अनि मैले चाहिँ दिदीबहिनीहरूलाई लगिदिउँ भनेर लगेको कि। फेरि नेपालबाट आउँदाखेरि कस्तो बाक्लो कपाल थियो है, अहिले झरेर केही छैन, अगाडि झन् खाली भएको छ है, पछाडि चाहिँ अलिकति छ, धेरै झरेको छैन, अगाडि त एकदम धेरै झरेको कि मेरो कपाल। अनि पिर लाग्छ हो साथीहरू कपाल झरेको देख्दाखेरि। म चाहिँ फेरि कपडा चाहिँ फेरेको, यस अघिको कपडाले चाहिँ एकदम धेरै गर्मी हुने रहेछ कि। अनि त्यो चाहिँ एकदम पातलोवाला हुन्छ नि, पातलो भन्नाले चिप्लोवाला कि, त्यसको कपडाको जातलाई के भन्छ, सिल्कको कपडा भन्छ नि, अनि त्यसले चाहिँ एकदम गर्मी गराउने रहेछ। त्यही भएर म चाहिँ कटनको कपडा फेरेर गएको। हामी चाहिँ 4 बजीतिर गएको, 4 कि 5 बजीतिर गएको थियो है। यति धेरै घाम कि आमामा गाडीभित्र बस्दाखेरि चाहिँ है पुरै त्यो चुलोमाथि बसेको जस्तो गर्मी हुने कि, सुरुमा बस्न जाँदाखेरि बस्नै नसकिने, एकदम धेरै तातिएको कि गाडीभित्र पनि। समुद्र छेउतिर फेरि ठुल्ठुलो घरहरू छ है। आमाको घर चाहिँ यतै हो नि त, ठ्याक्कै समुद्र छेउमै छ। अनि फेरि कति धेरै घरहरू छ, तर उहाँहरूले चाहिँ डर चाहिँ नलाग्दो रहेछ कि क्या हो, समुद्र छेउमै घर भएर। हुन त फेरि माथि त आउँदैन होला समुद्र चाहिँ है। अस्ति चाहिँ हामी चाहिँ बेलुका मात्र गएको थियो नि त, अरू बेला चाहिँ खाना खाने गरी जान्थ्यो कि। अनि अस्ति चाहिँ बच्चाहरूको इक्जाम भएको भएर हामी चाहिँ बेलुका मात्र गएको थियौँ। आमाको घरको आँगनमा चाहिँ हेर्नु है, खजुर चाहिँ टन्न फलिरहेको छ कि साथीहरू। आजकल चाहिँ यहाँनिर खजुरको सिजन हो, अब धमाधम फलिरहेको छ कि सबैकोतिर। अनि उहाँ साथी पहेँलो टी सर्ट लाउने साथी र म चाहिँ सँगसँगै पुगेको थियो कि हामी। उहाँ चाहिँ जहिले पनि बेलुका नै आउनुहुन्छ, अरू बहिनीहरू र म चाहिँ हामी चाहिँ दिउँसो नै जान्छौँ नि त। अनि उहाँ चाहिँ जहिले पनि बेलुका नै हो। अनि अस्ति चाहिँ म चाहिँ इक्जाम भएको भएर चाहिँ म नि बेलुकै गएको थियो। दुईजना बहिनीहरू चाहिँ फेरि खाना खाएर सुतेको रहेछ, एकजना बहिनी चाहिँ निदाएको, फेरि अर्को सानो बहिनी चाहिँ ऊ चाहिँ मोबाइल हेर्दै बसेको रहेछ। अनि म जाने बित्तिकै भित्र फ्रिज पनि कति धेरै फोहोर भइरहेको थियो है, अनि हामीले सफा गरेको थिएन, कति भएको थियो। अनि फेरि जाने बित्तिकै अनि बस्यो भने त फेरि उठ्न मनै लाग्दैन नि त। अनि कान्छी र मैले चाहिँ मिलेर फ्रिज सफा गरेको, भित्रतिर फलफुल पनि टन्नै भेटायो। अनि फलफुल ल्याएर खाएको हामीहरूले चाहिँ। हामीहरूको चाहिँ जहिले पनि अनि समुद्र जाने भन्ने हुन्छ कि शुक्रबार चाहिँ है, एकैछिन भयो भने मुड फ्रेस हुन्छ नि त। त्यही भएर कपडाहरू चाहिँ सबैजना लिएर आएको थियो। अनि कसको चाहिँ कसले ठिक हुन्छ अनि मिलाएर लाउने हो कि हामीहरू चाहिँ। त्यही भएर सबजना कपडा हेर्दै हामी चाहिँ फेरि है सानी बहिनीले चाहिँ कस्तो हँसाउँछ कपडा लगाएर के के गर्छ है। अनि हामीहरू चाहिँ उसलाई हेर्दै हाँस्दै गरेको कि हामीलाई एकदम मुड फ्रेस गराउने, रमाइलो गराउने चाहिँ यही कान्छी बहिनी हो कि। अर्को बहिनी पनि पहिला चाहिँ एकदम लजाउँथ्यो है, ऊ चाहिँ नयाँ आउँदाखेरि चाहिँ। अनि अहिले चाहिँ ऊ पनि एकदम धेरै खुलस्त भएको छ। मैले लगाएको फेरि यो वान पिस चाहिँ है साथीले ल्याइदिनु भएको। अनि मैले चाहिँ समुद्र जानलाई मात्र होला भनेको त, अनि पछि चाहिँ यो चाहिँ अनि तिम्रै लागि हो कि मैले ल्याइदिएको भनेर साथीले मलाई दिनुभएको कि। साथी चाहिँ फेरि म्यानमार हुँदाखेरि चाहिँ यस्तै वान पिसहरू मात्र लाउनु हुँदो रहेछ, त्यही भएर उहाँको चाहिँ टन्नै छ। मेरो त फेरि एउटा पनि छैन कि साथीहरू यस्तो कपडाहरू त कहिले लगाएको छैन नेपाल हुँदाखेरि, अब यहाँ आएर त लाउने कुरा पनि भएन। कान्छीले फेरि है समुद्र जाँदाखेरि त यस्तो कपडाहरू लगाएर जानुपर्छ भनेर यस्तो लगाएको, तर फेरि यहाँतिर त लाउनै मिल्दैन यस्तो खुल्ला कपडा त, फेरि गाली गर्नुहुन्छ हामीलाई। सबैजना रेडी भएर अनि हामीहरू चाहिँ निस्केको है। दुईजना बहिनी चाहिँ अनि कस्तो जुम्ल्या जस्तो देखिने नि, दुईजना उस्तै उस्तै उमेरको बहिनीहरू चाहिँ है। अनि कस्तो राम्रो राम्रो के, फेरि बानी व्यवहार एकदम राम्रो छ कि फेरि है, मान्छे जस्तो भए पनि बानी व्यवहार राम्रो छ भने झन् राम्रो देखिन्छ नि त। अनि बहिनीहरू चाहिँ हामीभन्दा एकदम कान्छो उमेरको हो नि त उनीहरू त, तर पनि एकदम मिल्ने कि आफ्नै दाउदरी साथी जस्तै मिल्ने। हामी दुईजनासँग चाहिँ बहिनीहरू चाहिँ नाचेर फेरि धुमधाम छ बहिनीहरू। 7 बजीबाट चाहिँ हाम्रो चाहिँ खानेकुराहरू बनाउनलाई सुरु हुन्छ कि बेलुकाको चाहिँ। अनि साथीले चाहिँ छिटो छिटो जाऊँ न, अहिले फेरि पकौडा बनाउनुपर्छ, उहाँले चाहिँ पकौडा बनाउनु थियो नि त। अनि फेरि मैले चाहिँ चिया बनाउने यताउति, फेरि हामी सबै मिलेर खानाहरू बनाउनु पर्ने थियो, त्यही भएर हामी चाहिँ गएको छिटो छिटो। बहिनीहरू र साथीले चाहिँ फेरि कस्तो सुहाएको छ कि तपाईँलाई यो कपडा भन्दाखेरि म चाहिँ मक्खै फेरि। अनि कपाल चाहिँ यसरी चाहिँ मेरो कान्छी बहिनीले बाँडिदिएको कि, मलाई र साथीले चाहिँ कान्छी बहिनीले बाँडिदिएको कपाल चाहिँ है। अनि हामीहरू चाहिँ गएको एकैछिनलाई 1 घन्टा, पौने घन्टा 1 घन्टा चाहिँ गएको हामी चाहिँ समुद्रमा चाहिँ। अनि पछि चाहिँ फर्केको है, खानाहरू बनाउनु थियो नि त। अनि है मेरो चप्पलले त साथीको खुट्टामा लागेर आमा बिचरा मेरो साथीको खुट्टाको नङ नै झन्नै गएको कि। अब खुसीले फुरुङ्गै भएर हामीहरू त अब उचालेको उचाले गरिरहेको त है। पछि त अनि मेरो चप्पलको त्यो हिलवालाले अनि साथीको नङमा कुल्चेछ र आमा बिचरा उहाँको चाहिँ झन्न नङै गएको कि, एकदम धेरै रातो भएको थियो बिचरा। शुक्रबार आउँदाखेरि चाहिँ हामीहरूलाई चाहिँ बाल्यकालमा दसैँ आउँदाखेरि खुसी हुन्छ भने हामी त्यत्तिकै खुसी हुन्छौँ क्या साथीहरू। हामी चाहिँ सबैजना भेट हुन पाउँछ भनेर नि। अरू बेला त अब एक्लै एक्लै घरमा भइन्छ नि त, काम गर्नु पऱ्यो है हरेक कुराहरूले।
अनि हामीहरू चाहिँ चिसोहरू चाउचाउहरू किन्ने भनेर गएको थियो पसलमा चाहिँ। अनि फर्किने बेला त पानी पानी हुन्छ नि त, बलुवा हुन्छ पानी हुन्छ, कहाँ भित्र पसलतिर पस्नु फेरि फोहोर हुने गऱ्यो भनेर अनि गएको बेला किनेर लग्थ्यौँ। अनि आउँदाखेरि चाहिँ सजिलो हुन्छ भनेर। अनि कान्छीले चाहिँ फेरि यो दुइटा त फ्रीमा होला नि भनेर बुवाले कि जिस्किँदै। अनि बुवा चाहिँ जहिले पनि हामी जाँदाखेरि चाहिँ हामीलाई चाहिँ यस्तो चिप्सहरू अनि फ्रुटीहरू चाहिँ दिनुहुन्छ कि यत्तिकैमा। बुवा हुनुहुन्छ, एकदम बुवा हुनुहुन्छ, हजुर बुवा हुनुहुन्छ। अनि कान्छीले चाहिँ जिस्केर अब फेरि आज पनि यो दुइटा त फ्री होला नि भन्दै जिस्किँदै कि कान्छीले चाहिँ। अस्ति पनि फेरि हामीहरूले एउटा एउटा चिप्स दिनुभएको, फेरि कान्छी हेर्न नि खुसी भएको। मेरो फेरि अनुहार चाहिँ है पुरै दाग धब्बाले भरि भराउँछ कि साथीहरू, गाह्रो छ के गर्नु। अनि हामीहरू चाहिँ गएको एकदम धेरै घाम चर्किरहेको, तर फेरि साथीहरूसँग बाहिर जान पाउँदाखेरि चाहिँ त्यो घाम पनि घाम जस्तो नलाग्ने नि त। अनि कान्छीले चाहिँ हामीहरूलाई चाहिँ काम गर्न चाहिँ गर्मी लाग्छ है, समुद्र जानु चाहिँ लाग्दैन है भनेर। अनि यो बाबुहरू चाहिँ यो समुद्र छेउछेउको घर भएको बाबुहरू होला कि है, जहिले पनि हुन्छ कि। अनि बल खेल्ने, समुद्रमा नुहाउने, बिच बिचसम्म नि पुग्दो रहेछ कि। अनि उनीहरूलाई चाहिँ डर नलाग्दो रहेछ क्या। तर कान्छी र अर्को बहिनीलाई पनि लाग्दैन, उनीहरू पनि बिच बिचमा जान्छ। तर साथी र मलाई चाहिँ एकदम डर लाग्छ। पहिला पहिला त मलाई है यो समुद्र जाँदाखेरि त्यो समुद्रको छालदेखि नै एकदम रिङ्गटा लाग्थ्यो कि, तर अहिले चाहिँ फेरि बानी भएर गइरहेको भएर चाहिँ दुई तिनचोटि गयो। त्यसपछि चाहिँ अहिले म पनि अलिकति बिचसम्म चाहिँ जान सक्छु, धेरै उता बिचमा चाहिँ जान सक्दिनँ, तर अलिकति भित्र चाहिँ जान सक्छु। बानी हुँदो रहेछ कि है साथीहरू सबै कुराको। एकदम धेरै रमाइलो भएको है अस्ति चाहिँ, एकदम मुड फ्रेस भएको कि एकैछिन गएको भए पनि एकदम धेरै रमाइलो लाग्यो। दिदीबहिनीहरूसँग जाँदाखेरि हामीहरू चाहिँ भिडियो पनि बनायौँ, फोटो पनि खिच्यौँ। बहिनीहरू फेरि नडराउने कि बिचमै पुगेको नि। साथी र म चाहिँ फेरि छेउछेउमै बसेको कि हामी दुईजनालाई चाहिँ बिचमा जान चाहिँ डर लाग्यो। समुद्रमा चाहिँ कस्तो आनन्द लाग्दो रहेछ कि त्यो समुद्रको छालहरू देख्दाखेरि नि। अनि बहिनीहरूले चाहिँ मजाले इन्जोय गरे है बिचमा गएर। तर साथी र मलाई चाहिँ डर लागेको भएर हामी दुईजना चाहिँ छेउछेउमा बसेको। अनि दुईजनालाई बिचमा चाहिँ नजाऊ भनेको फेरि मान्दै मान्दैन, उनीहरू दुईजना पौडी खेल्न पनि आउँदो रहेछ नि त। अनि फेरि जानेन भने त डुब्छ नि है साथीहरू, त्यही भएर जान पनि डर लाग्छ कि बरु छेउमै बस्ने। अनि आनन्दले बहिनीहरू चाहिँ नडराउने नि त, पौडी खेल्न पनि आउने उनीहरूलाई चाहिँ, त्यही भएर उनीहरूले चाहिँ बिच बिचसम्म गए बहिनीहरूले चाहिँ। अनि साथी र म चाहिँ फेरि छेउमै बसेर चित्त बुझाएको। आमाको घर समुद्र छेउमा भएको पनि हामीहरूलाई चाहिँ एकदम धेरै फाइदा भएको छ कि है, जान पाउँछ नि त, नत्र अरू चाहिँ जाने ठाउँ छैन कि हाम्रो चाहिँ। अब छेउछेउतिर यस्तो पार्कहरू भएको भए एकैछिन गएर आउनुहुन्थ्यो है, केही पनि छैन कि। अनि यही समुद्र छ, त्यही भएर हामीहरू चाहिँ गएको। तैपनि फेरि मिल्ने साथी भएर सम्भव भएको, नत्र मिल्ने साथी भएन भने त कहाँ सम्भव हुन्छ है साथीहरू। मिल्ने साथी भए पनि चाहिँ जहाँ जाँदा पनि सजिलो हुन्छ नि त। बहिनीले यसरी बिचमा गएर यसरी डुबेको देख्दाखेरि चाहिँ क्या मजा लाग्ने, आफूले पनि जाउँ जाउँ जस्तो लाग्ने, फेरि डर लागिहाल्छ कि। अनि म नि बहिनीलाई खिच्न लगाएर म पनि गएँ। एकदम धेरै आनन्द लाग्दो रहेछ कि समुद्रभित्र डुब्न जाँदाखेरि चाहिँ है यसरी। तर फेरि एकदम डर लाग्छ। तर अहिले झन् मलाई यति चाहिँ भएको छु म है। पहिला सुरुमा त छेउमा जाँदा पनि त्यो छाल यस्तरी छाल आउँदा पनि रिङ्गटा लाग्ने कि मलाई चाहिँ त्यही उभिएर बस्नुपर्ने। अनि अहिले चाहिँ म पनि यतिको चाहिँ सक्छु है। अरूहरू समुद्र गएको देख्दाखेरि चाहिँ क्या मजा लाग्ने नि त, अब कति रमाइलो हुँदो हो जस्तो लाग्ने नि त। अनि हेर्दा पनि यो छालहरू आएको देख्दाखेरि चाहिँ क्या मजा लाग्ने नि त। अनि अहिले चाहिँ हामी पनि जानु पायो, एकदम धेरै खुसी लाग्यो साथीहरू। समुद्र जाँदाखेरि चाहिँ मलाई चाहिँ अरूभन्दा पनि त्यो समुद्रको छालको आवाज हुन्छ नि क्या मजा लाग्दो रहेछ कि, आनन्द लाग्दो रहेछ कि त्यो समुद्रको छालको आवाजले हुन्छ नि। अनि हामी चाहिँ 45 मिनट जति बस्यौँ, सबै दिदीबहिनी रमाइलो गऱ्यौँ है। अनि त्यसपछि एक दुईवटा फोटोहरू खिच्यौँ, त्यसपछि चाहिँ फर्केको हामीहरू चाहिँ। बहिनीहरू चाहिँ फेरि भित्रै डुबेको भएर पौडी खेलेको है, उनीहरू त पुरै डुबेको नि त, त्यही भएर कपाल पनि सब भिजेको कि। हामी साथी र म चाहिँ अब डुबेन नि त भित्र, हामीलाई चाहिँ डर लाग्यो। खजुर हेर्नु न साथीहरू क्या मजाले पाकेर छ कि। आजभोलि चाहिँ जसको पनि त्यो घरको छेउनिर घरको बगैँचामा खजुरको बोट हुन्छ नि, क्या मजाले पाकिरहेछ कि, फलिरहेको छ है टन्नै जताततै छ कि खजुर चाहिँ। आजभोलि चाहिँ फल्ने सिजन रहेछ नि, अहिले जुलाईतिर चाहिँ टिप्छ फेरि। साथी र बहिनी चाहिँ अगाडि अगाडि जानुभएको दुईजना चाहिँ, अनि बहिनी र म चाहिँ पछि पछि गर्दै हामी चाहिँ फर्क्यो है। हामीहरू चाहिँ यस्तो गाउँ जस्तो ठाउँमा बस्छौँ कि साथीहरू, अनि हाम्रो काम गर्ने घरहरू पनि सहरमा चाहिँ होइन, गाउँमा नै हो। अनि हामीहरू चाहिँ कपडाहरू फेरेर है त्यसपछि चाहिँ अनि काम गर्न थालेको कि। साथीले चाहिँ पकौडा बनाउनु थियो नि त, अनि हामी तिनजना चाहिँ बहिनी दुइटा र म भएर चाहिँ हामी तिनजना चाहिँ बाहिरतिर सफा गरेको। साथी चाहिँ फेरि पकौडा बनाउन थाल्नुभयो उहाँले चाहिँ।
बाफ्रे हेर्नु न कति छिटो काट्नु भएको कि मेरो साथीले चाहिँ है। उहाँ चाहिँ काम गर्न एकदम फास्ट हुनुहुन्छ कि उहाँ चाहिँ है। अनि तर फेरि त्यसरी गरेन भने त फेरि उहाँको घरमा त सक्दै सकिँदैन नि त, यत्रो ठुलो परिवार छ उहाँको चाहिँ है। अनि त्यही भएर काम पनि कति धेरै गर्नुपर्छ कि। अनि उहाँ चाहिँ एकदम मेसिन जस्तै फास्ट काम गर्नुहुन्छ उहाँले चाहिँ। साथीले चाहिँ पकौडा चाहिँ एकदम धेरै मिठो बनाउनुहुन्छ, त्यही भएर हप्तै पछि चाहिँ म्याडमहरूले चाहिँ बनाउन लगाउनुहुन्छ कि उहाँले चाहिँ। उहाँले फेरि त्यो के भन्छ ससहरू झन् मिठो बनाउँछ कि पकौडामा खाने सस है। अनि मैले तपाईँलाई के हेल्प गरिदिउँ कि भनेको, अनि पर्दैन, आफू तिनजना चाहिँ बाहिरतिर सफा गरेर घरहरू बढार्ने अनि म बनाउँछु भन्नुभयो। अनि यो ठुलो भाँडाको चाहिँ है तताएको कि कान्छीले दिउँसोको खाना बनाएको थियो नि त, अनि उसले अलिकति डढाएको रहेछ कि तल, अनि जाँदै गएको थिएन। अनि साथीले चाहिँ अनि पानी तातो पानी के भन्छ पानी हालेर तताएको, अनि त्यसपछि एकैछिनमा जान्छ भनेर चाहिँ उहाँले तताउनु भएको रहेछ, बसाल्नु भएको रहेछ ग्यासमा चाहिँ है। बङ्गलादेशको दिदी चाहिँ मुस्लिम हो नि त, अनि उहाँ चाहिँ सल्ली गर्नु छ अरे कि, सल्ली भनेको प्रार्थना गरे जस्तै होला, अनि म चाहिँ सल्ली गर्न जान्छु भनेर उहाँ चाहिँ भन्नुभयो। अनि हामी तिनजना चाहिँ बढार्न लागे, सानी बहिनी दुईजना र म चाहिँ। खजुर फेरि हेर्नु न साथीहरू, लटरम्मै फलेको कि है। तर यो पालि चाहिँ नबिग्रेको रहेछ, पोहोर साल चाहिँ पुरै किराले खाएको थियो कि, आमाको घरमा चाहिँ दुईवटा बोट छ, अनि पोहोर साल चाहिँ पुरै किराले खाएको। बहिनी र म चाहिँ फेरि भिडियो बनाउनु लागेँ, टन्नै फलेको रहेछ खजुर चाहिँ है। अहिले जुलाईतिर चाहिँ, जुलाईको अन्तिमतिर चाहिँ टिप्छ कि। यहाँतिरको मान्छेहरूले चाहिँ फेरि उहाँहरू चाहिँ डेली खानु हुँदो रहेछ कि यो खजुर चाहिँ, फेरि एकदम ताकत हुन्छ अरे कि यसले चाहिँ है, ताकत दिन्छ अरे, ब्लड बढाउँछ अरे भन्छ नि। खजुर त फेरि कति महँगो पर्छ नि है, हाम्रोतिर त पाउँदैन। हेर्नु नि फेरि आमामा अङ्गुरको झुप्पा झुप्पा जत्रो कि अङ्गुर जस्तै झुप्पा झुप्पा भएर फल्दो रहेछ नि। यो चाहिँ बाबुले फेरि टिपेर खानु लाग्यो कि, फेरि असर त गर्दैन होला, तर अमिलो अमिलो हुन्छ नि त नपाकेको चाहिँ। तिन बहिनी मिलेर फेरि बाहिर सफा गरिसके, त्यसपछि चाहिँ खाना बनाउन चाहिँ थाले हामी सबैजना है। सानी बहिनी फेरि रुँदै रुँदै प्याज काट्दै छिन् फेरि। साथीले फेरि पकौडा बनाउन चाहिँ सकि नै लाग्नु भएको रहेछ है। अनि कस्तो मिठो हुन्छ कि साथीले बनाउनु पकौडा चाहिँ, बनाउनु भएको पकौडा चाहिँ अलिकति चाहिँ डढेछ फेरि। यहाँतिर चाहिँ त्यस्तो छ फेरि, अब केही खानेकुरो मिठो बनायो भने नि अनि फेरि त्यही खानेकुरो चाहिँ दोहोऱ्याइतिर बनाउन लगाउँछ कि उहाँहरूको माइती जाँदाखेरि, अनि जम्मा बेला हुँदाखेरि चाहिँ, अनि त्यसपछि बनाउनु पर्छ कि। त्यही भएर मिठो खानेकुरो बनायो कि फेरि दोहोऱ्याइतिर आफन्त भेला हुने भने त्यही बनाउन लगाउँछ, दिदीबहिनी भेट भएको बेला पनि त्यही बनाउन लगाउँछ। त्यही भएर साथीले चाहिँ कहिले सुख पाउँदैन कि शुक्रबार जहिले बनाउनु पर्छ उहाँले। साथीले फेरि पसिना खलखली बिचरा बनाउनु भएको है, उहाँले खाना पाएको छैन, फेरि हामीहरू चाहिँ अघि खान थालेको कि फेरि। भित्र लानको लागि चाहिँ अनि बहिनीले चाहिँ सस हाल्दैछ कचौरामा, पकौडामा अरे कचौरामा चाहिँ साथीले सिकाउनुहुन्छ नि त। अनि मैले चाहिँ बेलुकाको खानाको लागि चाहिँ पानी बसालिदिन लाग्यो। दिदीले फेरि सकिन हामी दुईजना भएर उचाल्ने भनेर बिचरा आउनुभएको कि मलाई सहायता गर्नलाई, तर फेरि म एक्लैले उचालिदिएको। दिदी चाहिँ फेरि कस्तो निराश भएर बस्नुहुन्छ कि जहिले पनि, उहाँ चाहिँ कहिले पनि खुसी चाहिँ हुनुहुन्न है बिचरा, आफ्नो पीडा के के होला है मनमा। कान्छी बहिनी र मलाई चाहिँ फेरि खानालाई हतार भइसक्यो, साथीले चाहिँ बनाउनै सकेको छैन है। अनि कस्तो मिठो लाग्छ मलाई चाहिँ उहाँले बनाउनु भएको पकौडा भन्दा नि सस चाहिँ एकदम धेरै मिठो लाग्ने कि है। दिदीलाई फेरि मैले खाऊ भनेको कि साथीहरू, उहाँ चाहिँ नखाने अहिले पछि खान्छु भनेर उहाँ चाहिँ खाँदै खानु भएन। दिदी चाहिँ फेरि निराश भएर बसिरहनु भएको छ, हामीहरू चाहिँ फेरि कम कि कम खाँदै। हप्तै पछि चाहिँ साथीले पकौडा बनाएर खुवाउनुहुन्छ नि, अनि म्याडमहरू पनि एकदम खुसी हुनुहुन्छ कि उहाँले पकौडा बनाएर खुवाउँदाखेरि। अनि भित्र पुर्याउन जाँदाखेरि चाहिँ सबजना के बसिरहेको मान्छेहरू पनि हु भन्दै उफ्रिन्छ कि उहाँहरू चाहिँ मिठो खान पाउँछ भनेर। अनि मिठो कसलाई खान मन लाग्दैन र है साथीहरू। साथीले फेरि पकौडा पनि बनाइसक्नुभयो। अनि भित्र लानलाई हो कि दुईवटा प्लेटमा चाहिँ, एउटा प्लेटको चाहिँ छोरीहरूलाई, एउटा प्लेटमा चाहिँ आमाहरूलाई, म्याडमहरूलाई भनौँ न, उहाँहरू त छोरी आमा छोरीहरू सबजना है, यत्रो सबजना बराबर दिदीबहिनी जस्तै हुनुहुन्छ कि उहाँहरू। यो मासु चाहिँ फेरि अस्ति ईदको मासु रहेछ कि, अनि अस्ति बेलुका चाहिँ हामीहरूले भात चाहिँ हाम्रो जस्तै सेतो भात बनाएको कि, अनि मासु चाहिँ यही तताएको कि ईदमा त्यो आगोमा पोलेको मासु नि कालो कलरको देख्दाखेरि चाहिँ त्यति मिठो जस्तो देखिन्न नि त, अनि खाँदाखेरि चाहिँ क्या मिठो हुन्छ कि यो चाहिँ मसलाहरू क्या मिठो हुन्छ यसको चाहिँ। भात चाहिँ हाम्रो जस्तै सादा भात बनाएको, अनि त्यसमा चाहिँ अनि यो मासु चाहिँ तताएर हाल्ने, त्यसपछि चाहिँ प्याज अलिकति भुटेर चाहिँ माथिबाट राखिदिने, त्यसरी चाहिँ बनाउनु भन्नुभएको थियो नि त हामीलाई। हामीहरूले चाहिँ सबले पकौडा खाइसकेको नि त, अनि दिदीले चाहिँ बल्ल खानुभयो क्या। सानी बहिनी चाहिँ के के गरेको होला म भिडियो एडिट गरेको बेला यो देखेर एकदम हाँसेको कि म एक्लै। दिदी चाहिँ फेरि बिचरा खुट्टा दुखेर है, अनि सिधा नै हिँड्नुहुन्न, अनि यस्तरी बस्नुहुन्छ। अनि कान्छी बहिनीले चाहिँ जहिले नि दिदीले जस्तो गरेर यस्तै यस्तै गरेर त्यस्तो गर्छ कि, अनि दिदीले चाहिँ भन्नुहुन्छ अनि तिमी पनि मेरो जतिकै उमेर पुगेपछि त अनि म जस्तै भइहाल्छौ नि भन्नुहुन्छ कि दिदीले चाहिँ। अनि साथीले चाहिँ यो मासुको हड्डी हड्डी चाहिँ निकाल्ने भन्नु, फेरि म चाहिँ फेरि खाएको खाइ कति चाहिँ खान मन लाग्यो होला मलाई चाहिँ है, आफैले देख्दा पनि कस्तो मलाई चाहिँ फेरि खानेकुराहरू बनाउँदाखेरि सलादहरू काट्दाखेरि जे पनि फेरि चाख्न मन लाग्छ कि मुखमा हालिरहनु मन लाग्छ।
अनि त्यसपछि चाहिँ भात पनि पाक्यो। दिदीले चाहिँ फेरि है बङ्गलादेशको दिदीले चाहिँ फेरि यसरी होइन त्यसरी बनाउने, म बनाउँछु म बनाउँछु भन्नुहुन्छ है फेरि। अनि अर्को साथीले फेरि म बनाउँछु त्यसरी होइन यसरी भन्नुभएको म्याडमले भन्नुहुन्छ। दुईजना चाहिँ भना भन्नै पर्छ कि जहिले पनि। म त केही भन्दिनँ, बनाओस् म बनाउँछु भन्ने मान्छेले छोडिदिनुपर्छ कि झन् यस्तो गर्मीमा है कसले चाहिँ म बनाउँछु म बनाउँछु भनेर बनाउँछ त। चाउचाउ चाहिँ फेरि दिदीको लागि चाहिँ राखिदिएको मैले चाहिँ। दिदी चाहिँ फेरि नखाने नखाने भन्नुहुन्छ कि उहाँ चाहिँ। अनि हामीहरू चाहिँ सँगै बसेर खान्छौँ नि त, दिदी चाहिँ यता कुनामा ढल्केर बस्नुहुन्छ कि, अनि त्यही भएर मैले चाहिँ दिदीको लागि चाहिँ छुट्टै राखिदिएको हो के साथीहरू। तर दिदी चाहिँ सँगै खाने नहुने हो र जस्तो चाहिँ लागिरहेको होला है तपाईँहरूलाई, तर त्यस्तो होइन, उहाँ चाहिँ अनि यता कुनामा ढल्केर बस्नुहुन्छ नि त, अनि त्यही भएर मैले चाहिँ उहाँलाई छुट्टै राखिदिएको हो कि। यो जुस झन् कस्तो मिठो थियो, दिदी त फेरि नपिउने रे कि। दिदी फेरि यति पनि खान नसक्नु भएको कि दिदीले चाहिँ बिचरा। मैले थोरै मात्र दिएको थिएँ, त्यो पनि सक्नु भएन उहाँले। अनि जुस दिएको, जुस पनि पिउनु भएन। दिदीले खानेकुराहरू कति थोरै खानुहुन्छ कि है, उहाँ त यति थोरै त पुगिहाल्छ। कान्छीले फेरि खुवाउन लाग्यो दिदीलाई, यो एक गाँस चाहिँ ल ल मेरो तर्फबाट भनेको, तर दिदीले कहाँ खान मान्छ फेरि, खानै मान्नै भएन है दिदीले। हामीहरूले फेरि चाउचाउ पनि टाकटुक सब खाइदियो कि फेरि। कान्छीले फेरि के के लेखेको रहेछ है उसले चाहिँ। अनि फेरि खाना खाने बेलामा पनि हामीहरू चाहिँ चाउचाउ बनाएर खाएको कि फेरि। सानी बहिनी चाहिँ फेरि खानै मानेको थिएन, ऊ चाहिँ भोक लागेन अरे, अलिकति खाएर फेरि भोक लुक्क ढालिहाल्यो कि ऊ चाहिँ। नखाने भनेर थियो नि त, चाउचाउले पुग्यो भनेर थियो नि, जबरजस्ती खुवाएको त एक दुई गाँस खाएर ऊ चाहिँ सुतिहाल्यो। अनि त्यसपछि हामीहरू चाहिँ तिनजना चाहिँ फेरि फोहोर फाल्नतिर लागेको है, साथी र बहिनी र म चाहिँ। समुद्र छेउमा चाहिँ यसरी राति चाहिँ खानेकुराहरू चाहिँ राख्दो रहेछ कि, अनि मान्छेहरू खान पनि आउँदो रहेछ रेस्टुरेन्ट जस्तै। चन्द्रमा फेरि क्या दामी फेरि है, यत्रो थाल जत्रो कि फेरि। यो अग्लो अग्लो घरहरूको छेउमा कस्तो राम्रो देखेको नि। सानी बहिनी चाहिँ सुतिरहेको भएर उसलाई चाहिँ उठाइन, अनि हामी तिनजना मात्रले फोहोर फाल्न गएको है। अनि म चाहिँ उहाँ साथी र दुईजना बहिनीहरूप्रति चाहिँ एकदमै धेरै धन्यवादी छु कि। हो नि के साथीहरू, एकदम धेरै मिल्ने नि त। अनि टिकटक बनाऊँ भन्दा नि हुन्छ भन्ने, भिडियो खिचाउँ भन्दा नि हुन्छ भन्ने केही कुराको नाइ छैन कि। उहाँहरूले पनि फेरि हाम्रो म्यानमारको गीतमा पनि बनाऊ न भनेको भए म पनि नाइ चाहिँ भन्दिनँ थिएँ कि, तर फेरि उहाँहरूले चाहिँ भन्नुहुन्न। अनि त्यसपछि चाहिँ हामीहरू चाहिँ सब कामहरू सकाएर आफ्नो घर फर्केको है। सब चिसो कपडा फेरि प्लास्टिकमा पोको पारेर लिएर आएको है। अनि नुहाउनलाई चाहिँ कस्तो अल्छी लाग्यो, अनि हात खुट्टा मात्र धोएको मैले चाहिँ। यो पैसा चाहिँ फेरि आमाले दिनुभएको, हप्तै पछि दिनुहुन्छ उहाँले चाहिँ हामीहरूलाई है। अनि आजको भिडियो चाहिँ यति नै हो साथीहरू, के कस्तो लाग्यो अनि मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनुहोस्, अनि मेरो च्यानललाई पनि सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला साथीहरू। बाई बाई, अर्को भिडियोमा भेटौँला है त।